कपिलवस्तुको बाणगंगा नगरपालिका 1 बुङ्चीमा रहेको सिद्धार्थ क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सोभियु सभापतिमा मनोज नेउपाने निर्वाचित हुनुभएको छ। मंगलबार सम्पन्न मतदानको मतगणना अनुसार अखिल संयुक्त प्यानलका निकटतम प्रतिद्वन्द्वी पशुपति गिरीलाई 51 मतान्तरले पराजित गर्दै मनोज सभापतिमा निर्वाचित हुनुभएको हो। मनोज नेविसंघका उम्मेदवार हुनुहुन्छ। यस्तै सचिवमा अखिल संयुक्तकी अर्चना आचार्य, कोषाध्यक्षमा नेविसंघकी अनु थारू निर्वाचित हुनुभएको छ भने सदस्यहरूमा ममता अधिकारी, अम्बिका पौडेल, दीपा थारू, पशुपति यादव, सीता पाण्डे, प्रमिला थारू र नवीन आचार्य निर्वाचित हुनुभएको छ। यता कपिलवस्तुको बाणगंगा बहुमुखी क्याम्पस बाणगंगा 8 लौगाई कपिलवस्तुमा विश्व शिव शर्मा शिशिरको नेतृत्वमा अनेरा सोभियुको प्यानल नै विजयी भएको छ। अनेरा सोभियुले प्रगतिशीलको साझा प्यानल बनाएको थियो। त्यस्तै फलाहारी बाबा बहुमुखी क्याम्पस महाराजगञ्ज कपिलवस्तुमा अनेरा सोभियुको पुरै प्यानल विजयी भएको छ। यता गौतम बुद्ध बहुमुखी क्याम्पस गोरेसिंगेमा भने नेविसंघको प्यानल विजयी भएको छ। यस्तै कपिलवस्तु बहुमुखी क्याम्पस तौलीहवामा संयुक्त विद्यार्थी संघको सन्दीप यादव नेतृत्वको पुरै प्यानल विजयी भएको छ। यसैगरी शिवराज नगरपालिका 1 शिवपुरमा रहेको नेपाल आदर्श बहुमुखी क्याम्पसमा अनेरा सोभियुको उपेन्द्र कोहार नेतृत्वको पुरै प्यानल विजयी भएको छ। उता कपिलवस्तुको समयथान बहुमुखी क्याम्पसको मतगणनामा विवाद भएपछि नेविसंघद्वारा तालाबन्दी गरिएको छ। एक मतको मतान्तर भएर नेविसंघ पछाडि परेपछि पुनः मतगणना गर्न माग गर्दै तालाबन्दी गरिएको थियो।